Hello, welcome to my YouTube channel. आज चाहिँ हामी दुईजना यहाँ कोरियाको म्यानासियामजङमा त्यहाँ ट्रायल सेन्टरमा हावानमा आएको छु।
जाडो छ।
अनि यहाँ चाहिँ कोरियामा ट्रायल कसरी हुन्छ गाडीको भन्ने विषयमा एउटा छोटो भिडियो बनाउन गइरहेको छु। एकदमै जाडो छ, -10मा पुगेको छ, हावाले एकदमै कठौरिएको छ, भए पनि भिडियो बनाउन गइरहेको छु। भिडियो हेर्दै गर्नु होला।
अहिले चाहिँ हामी ख्यङबोक सामसङ 자동차 학원 भन्ने ठाउँमा छु। अहिले ख्यङ्गिदो याङजुसीमा। यहाँ चाहिँ अब कोरियामा गाडीको लाइसेन्स बनाउँदाखेरि गाडीको ट्रायल कसरी लिन्छ भन्ने विषयमा छोटो भिडियो बनाउन गइरहेको छु। भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ यहाँ गाडीको ट्रायलको लागि गाडी रेडी हुँदैछ। अब चाहिँ कसरी ट्रायल हुन्छ भन्ने विषयमा यहाँ देखाउन गइरहेको छु। ऊ त्यो पहेँलो गाडी चाहिँ अब यहाँ गाडीको ट्रायलको लागि तयारी हुनको लागि यहाँ सुरु गर्दैछ। कोरियामा गाडीको ट्रायल सुरु हुनुभन्दा अगाडि हामी गाडीमा यस्तो टाइपको साउन्ड सुन्न सकिन्छ। स्क्रिनमा अगाडि नै देखिरहेको हुन्छ, सुन्नुहोला, हेर्नुहोला।
지금부터 시험을 시작하겠습니다. 5초 내에 엔진 시동을 거세요.
कम्प्युटरले जे भन्यो हामी त्यो नै फलो गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हेर्नुहोला राम्रोसँग, सुन्नु पनि होला।
얘가 200
운전장치 조작 능력은 주차 브레이크를 그대로 둔 상태에서 4개 항목 중 2개 항목을 평가합니다.
좀 앞에 둘게.
방향 지시등 조작 능력을 점검합니다. 5초 내에 우측 방향 지시등을 켜세요. 5초 내에 방향 지시등을 끄세요. 와이퍼 조작 능력을 점검합니다. 5초 내에 와이퍼를 작동하세요. 5초 내에 와이퍼를 끄세요.
이제 그럼 진입하겠습니다. 그러면 마지막 A1, A2번, C3번.
지금부터 기본 주행 능력을 점검합니다. 주행 속도는 시속 20km 미만을 유지하십시오.
급하게
그럼 시작하겠습니다. 주차 브레이크를 해제하고 출발하세요.
급한.
यसरी कम्प्युटरले जे भन्यो त्यही फलो गरेपछि अनि बल्ल हामीलाई छुलबल हाँस्यो भनेपछि बल्ल अनि हामी चाहिँ त्यहाँबाट हिँड्नुपर्ने हुन्छ। हाम्रो नेपालमा चाहिँ सबैभन्दा सुरु 8 को घुम्नु पर्थ्यो भने अहिले चाहिँ कोरियामा चाहिँ सबैभन्दा सुरुमा उकालोबाट स्टार्ट हुन्छ। यहाँ स्टार्ट भएपछि उकालोमा रोक्नुपर्छ, तर नेपालमा चाहिँ उकालो ओह्रालो दुइटैमा रोक्नुपर्छ। त्यहाँ चाहिँ सजिलो छ। अहिले यहाँ उकालोमा रोकियो, रोकेपछि एकछिन त्यहाँ कम्प्युटर बोलिरहेको हुन्छ, त्यो ओके भनेपछि हिँडिहाल्ने। अब हिँड्यो, त्यहाँबाट हिँडेपछि ओह्रालो आइपुग्यो। ओह्रालोमा रोक्नु पर्दैन यहाँ खासै, कोरियामा नरोके पनि हुन्छ, नेपालमा चाहिँ रोक्नुपर्ने हुन्छ। अब यहाँबाट गएर बिस्तारै बिस्तारै जान्छ, बिस्तारै गएर अब यता देब्रेपट्टि मोड्नुपर्ने हुन्छ। अनि उता अगाडि ट्राफिक सिग्नल पनि छ, देब्रे मोड्नुपर्छ भनेर। त्यहाँबाट गयो, बिस्तारै जाँदै गर्ने। त्यहाँबाट जाँदै गर्दा एकछिनमा अब ट्राफिक लाइट हुन्छ, ट्राफिक लाइट चेक गरेर अनि अगाडि बढ्नुपर्ने हुन्छ। बिस्तारै गएपछि उता अगाडि ट्राफिक लाइट छ, ट्राफिक लाइट हेरेर मात्रै हामी हिँड्नुपर्ने हुन्छ। जाँदा जाँदै ट्राफिक लाइटमा पहेँलो बलिहाल्यो। पहेँलो बलेपछि रातो बलिसकेपछि एकछिन रोक्नुपर्ने हुन्छ। यता देब्रे मोड्नुपर्ने बाटो खुलेको छैन, त्यही भएर गाडी रोकिरहेछ। 1 मिनट जति वेटिङमा हुन्छ। अब बाटो खुल्यो, अब देब्रे मोड्ने त्यहाँबाट।
देब्रे दायाँ मोडेपछि बायाँ मोडेपछि यता आएर त्यहाँबाट पार्किङतिर जाने। नेपालमा भन्दा अलिकति सजिलो छ कोरियामा ड्राइभिङ लाइसेन्सको लागि। नेपालमा चाहिँ 100% पास हुनुपर्छ भने यहाँ चाहिँ 80 मार्क्स ल्याउनु पर्ने हुन्छ। एउटा सानोतिनो मिस्टेक गरे पनि 5 पोइन्ट मात्रै काट्छ। अनि त्यो काटेर 80 भन्दा माथि ल्यायो भने पास हुन्छ। यो 12 नम्बरको गाडी पनि ट्रायलमा आइरहेको छ। यसमा चाहिँ थुलबाल भन्ने इमर्जेन्सी एकचोटि रोक्नुपर्ने हुन्छ, त्यहाँ रोके जस्तो छ। उताको अघिको गाडी उता पार्किङमा गइरहेछ। टी पार्किङ भन्छ कि एल पार्किङ भन्छ, एउटै हो कुरो। पार्किङमा गएपछि अब पार्किङ जाँदैछ। पार्किङमा छिर्यो, छिरिसकेपछि पार्किङभित्र छिरिसकेपछि चाहिँ त्यहाँबाट 2 मिनटभित्र चाहिँ निस्किसक्नुपर्ने हुन्छ। 2 मिनटभित्र निस्किएन भने चाहिँ फेरि हामी फेल हुन्छौँ। अगाडि गयो, सिधा जाने, त्यहाँबाट ब्याक गर्ने, त्यहाँबाट 2 मिनटभित्र फर्किनै पर्ने हुन्छ। त्यहाँ टाइम ठ्याक्क पार्किङभित्र छिर्ने बित्तिकै 2 मिनटको टाइम स्टार्ट हुन्छ। अनि 2 मिनटभित्र चाहिँ हामी ब्याक गरेर फर्किसक्नुपर्ने हुन्छ। अब त्यो गाडी ब्याक गर्दैछ। ब्याक गरिसकेपछि अनि बल्ल फर्किने हो त्यहाँबाट। यसरी ट्रायल हुन्छ। यो चाहिँ हाकोन हो, गाडी सिकाउने ठाउँ। त्यो गाडी ब्याक गरिसक्यो, लगभग गरिसकेपछि चाहिँ अब फर्किन्छ। अब मेन गाह्रो भनेको त्यही एल टी पार्किङको हो। टी पार्किङ गरिसकेपछि त्यहाँबाट गरिसक्यो, अब निस्किँदैछ यो गाडी। यसरी ट्रायल हुन्छ। यो फेरि अर्को 22 नम्बर पनि यताबाट आइसकेछ ट्रायलको लागि। त्यो 16 नम्बर चाहिँ गयो, त्यहाँ गइसकेपछि अब पार्किङबाट निस्किँदैछ। पार्किङबाट निस्किसकेपछि अब लगभग ट्रायल पास। त्यहाँबाट यता आउने, यता अर्को गाडी पनि ट्रायलमा जाँदैछ। त्यो गाडी अब लगभग पास भइसक्यो। अब ट्रायल टी पार्किङ सकेपछि अब यता आएर अब एउटा स्पिड लिमिट मात्रै बाँकी छ। त्यहाँ ट्राफिक लाइट छ, त्यहाँ रातो बत्ती बल्यो। रातो बत्ती बलेपछि रोक्यो। अब फेरि बाटो खुलेर आयो, यता आयो। अब चाहिँ एउटा स्पिड लिमिट मात्रै बाँकी भएकोले ट्रायल पास लगभग पास भइसक्यो। यता सिधा आएर यता दाहिने मोड्ने, दाहिने मोडेपछि चाहिँ अब लगभग हाम्रो ट्रायल सकेको छ। उहाँ चाहिँ रमेश दाई हो, हाम्रो कम्पनी सँगसँगै रमेश दाई। भरे पार्टी जाने भयो अब ट्रायल पास भएको। पक्कै ट्रायल पास भइसकेपछि पार्टी जान्छ होला बेलुका रुममा पुगेपछि। अब चाहिँ स्पिड त्यहाँ चाहिँ 30 भन्दा माथि, त्यहाँ पुग्दा चाहिँ 20 भन्दा मुनि हुनुपर्ने हुन्छ। पास भयो, अब चाहिँ ट्रायल पास। यसरी कोरियामा गाडीको ड्राइभिङ लाइसेन्स लिनको लागि ट्रायल यसरी लिइन्छ। पास भइसक्यो। कोरियामा ड्राइभिङ लाईसेन्स को ट्रायल परीक्षा यस्तो हुन्छ। नेपालमा भन्दा अलि धेरै सजिलो नै भनौँ। नेपालमा चाहिँ 100% पास हुनुपर्छ भने यहाँ चाहिँ केही पर्सेन्ट केही मिस्टेक गऱ्यो भने पनि, सानोतिनो मिस्टेक गऱ्यो भने पनि पास हुन्छ। फल्सी बिसाङ 80 नम्बरभन्दा माथि आयो भने पास हुन्छ। 100 मार्क्सको फुल मार्क्स हुन्छ भने एक दुईवटा मिस्टेक गरे पनि 5 पोइन्ट 10 पोइन्ट काट्दाखेरि 80 भन्दा मुनि आउनु भएन, 80 भन्दा माथि आयो भने पास हुन्छ। यसरी नै कोरियामा ड्राइभिङ लाईसेन्स को ट्रायल परीक्षा हुन्छ।
भयो यसरी।
यदि तपाईहरुलाई यसरी गाडी चलाउन आउँछ भने यसरी हकनमा नआइकन पैसा खर्च नगरिकन पनि सिधै ट्रायल दिन सक्नुहुन्छ भने हकनमा नआइकन पनि सिधै ट्रायल दिन सक्नुहुन्छ। यो हकनमै आउनुपर्छ भन्ने छैन। यसरी ट्रायल दिन सक्नुहुन्छ भने हकनमा नआइकन सिधै ट्रायल सेन्टरमा गएर दिनुभयो भने खर्च हुँदैन। त्यही भएर यो विषयमा चाहिँ ध्यान दिनुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा अथवा कुनै अर्को नयाँ भिडियोको डिमान्ड गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि र अहिले विशेष गरेर गाडीको लाइसेन्स सम्बन्धी भिडियोहरू धेरै हालिरहेको छु र अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हाम्रो कोरियामा ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको क्वेसन बुकहरूको भिडियो पनि आउँदैछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला भन्दै आजको भिडियो यहीँ बिदा हुन चाहन्छु। अब हाम्रो नयाँ भिडियोमा भेटौँला। हस् त, धन्यवाद।